दर्शकवृन्द नमस्कार, म बुद्ध नेपाली। यहाँहरूमाझ आज सिन्धुलीको एक ऐतिहासिक स्थल हरिहरपुरगढी किल्लाको बारेमा थोरै जानकारी र केही सामग्रीहरू लिएर तपाईँको माझमा उपस्थित भएको छु। हरिहरपुरगढी किल्ला ऐतिहासिक किल्ला हो। यो किल्ला सिन्धुली सदरमुकामबाट पश्चिमतर्फ करिब 70-80 किलोमिटरको दूरीमा पर्दछ। अहिले निर्माणाधीन रहेको मदन भण्डारी राजमार्ग हुँदै यही हरिहरपुरगढीबाटै नामकरण भएको हरिहरपुरगढी गाउँपालिकाको केन्द्र रहेको झन्झनेमा आइपुगिन्छ र त्यो झन्झनेबाट करिब 5-7 किलोमिटर फेरि मदन भण्डारी राजमार्गकै यात्रा गरेपछि ऐतिहासिक स्थल हरिहरपुरगढी किल्ला प्रवेश गर्ने प्रवेश मार्ग भेटिन्छ। त्यो प्रवेश मार्ग अहिले कच्ची सडकको रूपमा रहेको छ र त्यो सडक स्थानीय सरकारले, प्रदेशले, सङ्घले बिस्तारै स्तर उन्नति गर्ने प्रयासमा रहेको छ। ऐतिहासिक हरिहरपुरगढी किल्लाको बारेमा छोटो यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मदन भण्डारी राजमार्गबाट करिब 8 किलोमिटर यात्रा गरेपछि, कच्ची सडकको यात्रा गरेपछि ऐतिहासिक स्थल हरिहरपुरगढी किल्ला पुग्न सकिन्छ। समुद्री सतहबाट निकै उचाइमा, लगभग महाभारतको उचाइमा रहेको, महाभारत पहाडहरूको उचाइमा रहेको यो हरिहरपुरगढी किल्ला अग्लो डाँडामा छ। वरिपरि किल्लाहरू रहेका छन्। चारै दिशा सहजै रूपमा देख्न सकिन्छ र वरिपरि रहेका अग्ला होचा डाँडाकाँडा र त्यो डाँडाबाट देखिने बागमती किनार, बागमती किनार आसपास रहेका मकवानपुर र सिन्धुलीका फाँट, त्यसैगरी पूर्वतिरका अग्ला पहाड, दक्षिणतिरका तराईका भूभागहरू, पश्चिमतिरका मकवानपुर र काभ्रेका अग्ला सुन्दर हरियाली डाँडाहरू देख्न सकिन्छ, जसले त्यहाँ पुग्ने जो कोहीलाई लोभ्याउन सक्छ त्यहाँको सौन्दर्यले। हरिहरपुरगढी किल्ला इतिहासविदका अनुसार सिन्धुली गढीको भन्दा पनि पुरानो इतिहास बोकेको किल्ला हो भनिन्छ। बाराको सिमरौनगढमा बङ्गाल मुसलमानको भीषण आक्रमणबाट सिमरौनगढ राज्यको पतन भएपछि बाराका तत्कालीन राजा हरिसिंह देव विक्रम सम्वत 1387मा सिन्धुली आएर सानो किल्ला बनाएर बसेका थिए। त्यही किल्लाले राज्यको रूप लिएको थियो। यस किल्लालाई राजा हरिसिंह देवकै नामबाट हरिहरपुरगढी भनियो भन्ने इतिहासहरू भेटिन्छ। सिन्धुलीगढीमा पराजित भएका इस्ट इन्डिया कम्पनीका फौजले एकपटक फेरि काठमाडौँ प्रवेश गर्न हरिहरपुरगढीबाट फेरि प्रयास गरेको इतिहास छ। त्यहाँ समेत अङ्ग्रेजी फौजलाई गोर्खालीले परास्त गरेका थिए। ऐतिहासिक महत्त्व बोकेको यो हरिहरपुरगढी किल्ला लामो समय संरक्षण र प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। तर अहिले स्थानीय सरकारले हरिहरपुरगढीको विकास, संरक्षण र प्रवर्धनका लागि विभिन्न कार्यक्रमहरू गरिरहेको छ। विभिन्न आर्थिक वर्षमा बजेटहरू विनियोजन गरेर ती हरिहरपुरगढीका भग्नावशेषलाई एक उचाइमा पुर्याउने लक्ष्यका साथ अगाडि बढिरहेको छ। पछिल्लो स्थानीय तहको निर्वाचनबाट निर्वाचित हरिहरपुरगढी गाउँपालिकाका अध्यक्ष वज्रध्वज वाइबा सहितका जनप्रतिनिधिहरू हरिहरपुरगढी किल्लाको विकास र त्यसको संरक्षणमा प्राथमिकताका साथ बजेट र कार्यक्रमहरू तयार गरिरहेको बताउनुहुन्छ। हरिहरपुरगढी किल्ला र त्यहाँ रहेको दरबारको जस्ताको तस्तै निर्माणका लागि पुरातत्व विभाग लगायतका अन्य निकायसँग छलफल परामर्श गरेर आवश्यक बजेटहरू विनियोजन गरेर आफ्नो कार्यकालभित्र त्यो हरिहरपुरगढी किल्लाको संरक्षण र विकास गर्ने अध्यक्ष वज्रध्वज वाइबाको दृढ सङ्कल्प छ। हरिहरपुरगढी किल्ला यदि स्थानीय सरकार, प्रदेश र सङ्घ सरकारले ध्यानमा राख्दै बजेट विनियोजन गरेर पुरानो शैलीमा निर्माण गर्न सके यसले हरिहरपुरगढी किल्लाको आन्तरिक पर्यटन प्रवर्धन र देशकै पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्नेछ।